ल। न्यू डे पिक्चर्सको आयोजनामा Voice of Melody online singing कम्पिटिसनको आज अन्तर्वार्ताको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। म विपना थापा। विशेष गरी आज Voice of Melody online singing कम्पिटिसनको हाम्रो टप 10 फाइनलिस्टहरूलाई हामी एक एकजना गरेर हामी अन्तर्वार्ता अथवा हामी इन्टरभ्यू गर्न गइरहेको छौँ। अनि आज म तपाईँहरूको अगाडि म परिचय दिन गइरहेको छु हाम्रो टप 10 कन्टेस्टेन्ट मध्येका एकजना, जो हाम्रो सिक्किमबाट हुनुहुन्छ, सिक्किम इन्डियाबाट हुनुहुन्छ। अनि उहाँ Voice of Shalom singing कम्पिटिसनमा Voice of Shalom season 3, season 4 का फाइनलिस्ट पनि हुनुहुन्छ। अनि उहाँ सिक्किमबाट हुनुहुन्छ। अनि जो हुनुहुन्छ हाम्रो आइताहाङ लिम्बू, म यहाँलाई स्वागत गर्न चाहन्छु। जय मसीह आइताहाङ।
जय मसीह।
सर्वप्रथम त म आइताहाङलाई म यो सोध्न चाहन्छु कि आइताहाङको मिनिङ चाहिँ के होला?
हुन्छ, तपाईँले यो प्रश्न मलाई भोइस अफ सालोममा पनि सायद सोध्न खोज्नु भएको थियो, तर म मानेको थिइनँ त्यो टाइममा। यसको खास मिनिङ चाहिँ त्यस्तो छैन है, तर यो आइता भन्ने बित्तिकै अब यो बार हेरेर सायद पहिला पुरानो मान्छेहरूले राखेको हुनसक्छ। त्यही भएर आइतबार जन्मेको कारणले गर्दा म आइता, अनि हाङ चाहिँ एउटा राजा बुझिन्छ, अनि लिम्बू। हजुर,
राजा। भनेपछि आइतबार जन्मेको राजा, हाम्रो आइताहाङ राजा। हुन्छ, यहाँलाई स्वागत जनाउँदछु हाम्रो यो भोइस अफ मेलोडी को जुन यो हाम्रो अन्तर्वार्ताको कार्यक्रममा। अहिले लकडाउन छ अब सबै जग्गामा, हाम्रो इन्डियामा, विशेष गरी इन्डियामा लकडाउन छ, अब सिक्किम त झन् टोटल्ली लकडाउन छ। अनि लकडाउन टाइममा तपाईँले कसरी समय बिताइराख्नु भएको छ?
अहिले हजुर, लकडाउन भएको कारणले गर्दा चारैतिर बन्द पनि छ। त्यो भएको कारणले गर्दा म चाहिँ एउटा प्राइभेट स्कुलमा एउटा शिक्षक भएको कारणले गर्दा अनलाइन क्लासेसहरू गर्दै यसरी नै नानीहरूलाई पढाउने कार्यमा एकदमै अहिले त्यस्तै प्रकारले आज दिनहरू बिताइरहेको छु हजुर।
ए, भनेपछि तपाईँ एक शिक्षक पनि हुनुहुन्छ?
हजुर, हजुर।
ए, कुन स्कुलको शिक्षक हुनुहुन्छ बताइदिनुहोस् न।
म चाहिँ यता हाम्रै गाउँमा एउटा प्राइभेट स्कुल छ, जिनेक्स बोर्डिङ स्कुल भन्ने एउटा स्कुल छ। अनि म त्यसमै अहिले त्यस स्कुलमै म काम गर्दैछु भनौँ।
आइताहाङको अलिकति हामी गाउँबारे, अब जुन सिक्किममा हुनुहुन्छ, सिक्किमको कुन साइडमा हुनुहुन्छ अनि त्यहाँको परिवेश अलिकति बताइदिनुहोस् न।
हजुर, सिक्किम भन्नु पर्दाखेरि यहाँ अहिले सिक्किममा इस्ट, वेस्ट, साउथ, नर्थ छ। अनि म चाहिँ वेस्ट सिक्किममा बस्छु। अनि यहाँ चाहिँ वेस्ट सिक्किममा पनि यो गेजिङ डिस्ट्रिक्ट पर्छ। अनि गेजिङ डिस्ट्रिक्टको पनि कन्स्टिट्युएन्सी चाहिँ युक्सुम टासिटिङ पर्छ। अनि युक्सुम टासिटिङको पनि गिरेथाङ भन्ने एउटा गाउँ छ। अनि म चाहिँ त्यहाँबाट बिलङ गर्छु। हजुर।
हुन्छ, धेरै खुसी लाग्यो, एकदमै राम्रो सुन्दर ठाउँबाट बिलोङ गर्नुहुँदो रहेछ। हुन्छ, हामी अब बिस्तारै अन्तर्वार्ताको कार्यक्रममा गइरहेका छौँ। भनिन्छ म्युजिक चाहिँ, हाम्रो सङ्गीत चाहिँ विश्वको प्राण हो। अनि तपाईँलाई सङ्गीत चाहिँ कतिको इम्पोर्टेन्स लाग्छ तपाईँलाई चाहिँ?
हजुर, यो सङ्गीत भने नै विश्वको प्राण हो भनेर तपाईँले भन्नुभयो है। यो म्युजिक भन्ने बित्तिकै एकदमै इम्पोर्टेन्ट छ, किनभनेदेखि अब म्युजिक छ त हामी छौँ नि त, होइन? जब अब म्युजिक, जब हामी मान्छेहरूले, मानिसहरूले जब हामी म्युजिक सुन्छौँ, हाम्रो हृदयमा अटोमेटिकल्ली त्यहाँ पिस भन्ने कुराहरू आउँछ है। अनि कति बिमार छ भनेदेखि त्यो बिमारहरू निको हुने कुराहरू, होइन? कति स्ट्रेसमा छ भनेदेखि त्यो कुराहरूबाट निस्किने कुराहरू हामी पाइरहेको हुन्छौँ। अनि बाइबलमा पनि मैले हेरिराखेको थिएँ है, त्यस्तै प्रकारले। अनि जब साउल राजा चाहिँ एकदमै बिमारी थियो, उसलाई भूत लागेको थियो, त्यतिखेर चाहिँ दाउद राजा गएर त्यहाँ वीणा बजाउँदा चाहिँ ऊ निको भएको कुरा, भूतहरू निस्केको कुराहरू। That means अब यसले नै बुझाउँछ म्युजिक चाहिँ कति इम्पोर्टेन्ट छ भनेर है। म्युजिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ हजुर।
भनेपछि म्युजिकबारे धेरै नै तपाईँले लर्न गर्नुभएछ, सिक्नुभएछ, एकदमै खुसी लाग्यो। अनि तपाईँले भन्नुभयो म्युजिकले गर्दाखेरि जो जाति भएको कुराहरू बाइबलमा पनि हामी त्यहाँ देख्न सक्छौँ। एकदमै खुसी लाग्यो। अनि तपाईँको लागि, तपाईँले कतिको म्युजिक सुन्नुहुन्छ अनि कस्तो खालको म्युजिक तपाईँले सुन्नु बेसी रुचाउनुहुन्छ?
म्युजिक त अभियसली अब एउटा गीत गाउने भएको कारणले गर्दा म्युजिक त सुनिहाल्छ, होइन? अनि अब म्युजिक चाहिँ कस्तो खालको सुन्ने भन्ने हिसाब आउँदाखेरि चाहिँ म चाहिँ प्रायः क्रिस्चियन गीतहरू, वर्सिप सङ्ग्सहरू म सुन्ने गर्छु अनि गोस्पेल सङ्ग्सहरू सुन्ने गर्छु है। यस्तै प्रकारको म्युजिकहरू म सुन्ने गर्छु भनौँ न।
हुन्छ, एकदमै राम्रो। अनि अहिले जुन हाम्रो Voice of Melody online singing competition भइरहेको छ, अनि यो सिङ्गिङ, यो न्यु डे पिक्चरले जुन भोइस अफ मेलोडी गरिरहेको छ, त्योभन्दा पहिला हाम्रो क्रिस्चियन जगतमा Voice of Shalom, HCBC Himalayan Vocal Contest होइन, यस्तो धेरै कम्पिटिसनहरू हुने गरिरहन्छ हाम्रो क्रिस्चियन जगतमा। यस्तो कम्पिटिसनहरू हाम्रो क्रिस्चियन जगतका भाइ बहिनीहरूको लागि के यो कम्पिटिसन हुनु जरुरत छ, अनिवार्य छ भन्ने तपाईँलाई कस्तो लाग्छ?
यो एकदमै अनिवार्य नै छ होइन। जहाँबाट चाहिँ अब लुकेको प्रतिभाहरूले चाहिँ अब त्यो प्लेटफर्म खोजिराखेको हुन्छ अभियसली होइन। अनि जस्तै अब गाउँबाट भयो, कति अब ठाउँ ठाउँबाट भयो, चर्चेसहरूबाट भयो होइन। अब उनीहरूले चाहिँ प्रतिभालाई कहाँ चाहिँ देखाउँ, कहाँ चाहिँ एक्सप्लोर गरौँ भन्ने कुरा चाहिँ उहाँहरूले अब त्यो स्थानलाई खोजिराखेको हुन्छ। अनि यस्तो खालको कम्पिटिसनहरू चाहिँ एकदमै हुन चाहिँ मलाई जरुरी लाग्छ। हजुर, एकदमै इम्पोर्टेन्ट छ।
हजुर। हुन्छ, मलाई लाग्छ तपाईँले भोइस अफ सालोम सिजन 3, 4 मा तपाईँले गरेर आइराख्नु भएको छ, अनि यो भोइस अफ मेलोडीमा पनि तपाईँले गर्नुभयो। अनि त्यति बेला तपाईँ टप 10, तपाईँ सायद फाइनलिस्ट पनि हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो त्यति बेला। अनि त्यति बेला गर्दा तपाईँलाई के हरेस, ए म अब भएन त, अब म विनर त भएन भनेर तपाईँले त्यो एउटा हुन्छ नि भित्र, अब होस् म कम्पिटिसनमा गर्दिनँ, अब म त भागै लिँदिनँ भन्ने के तपाईँलाई त्यति बेला फिल भयो?
हजुर, त्यो चाहिँ कस्तो भयो भनेदेखि त्यो त अभियसली एउटा ह्युमन बिङ भएपछि त्यो त आउँछै आउँछ, हरेसपना आउँछै आउँछ होइन। म चाहिँ अब भोइस अफ सालोम सकेपछि चाहिँ यस्तो खालको सोच्थेँ कि अब त कुनै अब यस्तो सिङ्गिङ रियालिटी सोतिर त म पार्टै लिँदिनँ होइन, त्यस्तो हरेस लागिरहेको थियो नि त। अब जब यो भोइस अफ मेलोडी आयो फेरि अब यसरी आउने मौका पाइयो भनौँ न।
हजुर, भनेपछि तपाईँले चाहिँ अब हरेस चाहिँ नखानु पर्ने रहेछ, आफ्नो जुन यो सिङ्गिङ जर्नीलाई चाहिँ अघि कन्टिन्यू चाहिँ दिनुपर्ने रहेछ भन्ने चाहिँ तपाईँलाई थाहा भयो।
हजुर हजुर, एकदमै एकदमै, हजुर हजुर।
हुन्छ, अनि एउटा प्रश्न, तपाईँलाई गस्पल म्युजिक होइन, हामी धेरै गस्पल म्युजिक सुन्ने गर्छौँ, अनि गस्पल म्युजिक अनि अरू अन्य म्युजिकमा तपाईँ के भिन्नता पाउनुहुन्छ? अन्य म्युजिक भन्नाले सेकुलर म्युजिकमा तपाईँ के भिन्नता पाउनुहुन्छ?
ओके, गोस्पेल म्युजिक अनि सेक्युलर म्युजिक भन्ने बित्तिकै म चाहिँ कस्तो खालको रिलेट गर्छु भनेदेखि गोस्पेल भन्ने बित्तिकै राम्रो कुरा, राम्रो सुसमाचारको कुराहरू सुनाउने कुराहरू त्यो गीतबाट, त्यो गीत माध्यमबाट भइराखेको हुन्छ होइन। अनि एउटा यो गीत चाहिँ यस्तो खालको पनि, यस्तो पनि हुन्छ कि जहाँबाट चाहिँ त्यो गीतले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई पनि जोडिराखेको कुराहरू हामी भेटाइराखेको हुन्छौँ। तर वेयरएज अब सेक्युलर म्युजिकलाई हामीले हेऱ्यौँ भने चाहिँ अब यो चाहिँ त्यति साह्रो अब यता रिलिजियसपट्टि यो रिलेट भएको हुँदैन होइन। अनि त्यो भएर यो अर्डिनेरी एभ्रिडे लाइफमा भइराखेको कुराहरू होइन, जस्तै लभ होइन, अनि नेचरको विषयमा, अनि कसै ग्रिफ, कसै सरोको विषयमा, यस्तो खालको यो कुराहरूले चाहिँ, यो गीतहरूले चाहिँ रिलेट गरिरहेको हुन्छ। वेयरएज अब गोस्पेल म्युजिकले त मैले भनिहालेँ, त्यो चाहिँ परमेश्वरसँगको सम्बन्धहरूलाई लिइराखेको हुन्छ भनौँ।
तपाईँ जुन यो सङ्गीत क्षेत्रमा भनौँ तपाईँले धेरै गाउन रुचाउनुहुन्छ, तपाईँ कति वर्षको उमेरदेखि तपाईँले यो गाउन थाल्नु भएको?
हजुर, गाउन थाल्नु भन्ने बित्तिकै म चाहिँ जब म सानै थिएँ, 13-14 वर्षको थिएँ त्यतिखेर, सानै भनौँ। अनि त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो भने चर्चमा हाम्रोमा अलिकति लिडरसिपको कमी होइन लाग्यो, जस्तै वर्सिप लिड गर्नेहरू नभएको होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ म के भयो भनेदेखि अब मैले के गर्नुपर्ने रहेछ भनेर चाहिँ म जब 12, 13-14 वर्षको उमेर हुँदै मैले गिटारहरू सिक्न थालेँ, जानी नजानी गीतहरू सिक्न थालेँ होइन। त्यहीँदेखि मैले पछाडि पछाडि चर्चमा पनि भजनहरू लिड गर्न थालेँ, त्यसरी वर्सिपहरू लिड गर्न थालेँ। त्यहीँदेखि नै मेरो गायनको यो यात्रा चाहिँ सुरु भएर आयो। हजुर।
भनेपछि तपाईँ 13-14 वर्षको उमेरदेखि तपाईँले गाउन थाल्नु भएको हो?
हजुर हजुर।
भनेपछि तपाईँको परिवार पक्षबाट तपाईँलाई कस्तो रेस्पोन्स मिल्छ, अब गाउनु नगाउनु होइन, कस्तो छ परिवार पक्षबाट?
परिवार पक्षबाट त एकदमै सपोर्ट छ मलाई होइन, उहाँले धेरै सपोर्ट गर्नुहुन्छ, गर्नुहोस् जानुहोस् उहाँले भन्नुहुन्छ। अनि उहाँले धेरै उत्साह पनि दिइराखेको हुन्छ घर परिवारले, गर्नै पर्छ, परमेश्वरको महिमाको लागि गर्नुपर्छ भन्ने कुरा चाहिँ परिवारले पनि दिइराखेको भनिरहेको हुन्छ। हजुर।
यो सङ्गीत क्षेत्रमा तपाईँ कसलाई तपाईँको इन्सपिरेसन अथवा प्रेरणाको स्रोत मान्नुहुन्छ अनि एन्करेज गर्नुहुन्छ तपाईँलाई यो सङ्गीत क्षेत्रमा गाऊ राम्रोसँगले भन्नुमा चाहिँ?
त्यस्तोमा त फ्यामिलीलाई म फर्स्ट दिन्छु, त्यहाँदेखि मेरो अभियसली मण्डलीलाई पनि म इन्सपिरेसनकै रूपमा लिन्छु। किनभनेदेखि आज मण्डलीमै प्लेटफर्म नभएको भएदेखि, होइन, मण्डलीमै मैले गीत प्रस्तुत गरेर मण्डलीकै मेरा प्रिय त्यहाँको पास्टर बाउ, त्यहाँको सम्पूर्ण कङ्ग्रिगेसनले मलाई तिमीले राम्रो गर्यौ न भनेको भए, होइन, तिमीले राम्रो गाउँछौ न भनेको भए आज सायद म यसरी गीत गाउने थिइनँ होला, गाउँदै हिँड्ने थिइनँ होला भन्ने चाहिँ लाग्छ।
हुन्छ। अनि अहिले वेस्ट सिक्किममा, तपाईँ वेस्ट सिक्किममा हुनुहुन्छ, होइन? अहिले के को खेतीबारी बेसी भइरहेको छ होला?
अहिले हजुर, असारको समय छ अनि पानी पनि परिरहेको छ। त्यो भएको कारणले गर्दा अहिले खेतमै सबै मानिसहरू बिजी छन्। म पनि बिजी नै छु
भनौँ। मकैहरू खाने बेला भयो अब।
हजुर, एकदमै मकैहरू एकदमै पाकिरहेको छ भन्दा औलमा चाहिँ पाक्दैछ। अब यो हाम्रो एरियामा चाहिँ पाकेको छैन भनौँ न।
हुन्छ, हुन्छ। हुन्छ, यो कुरालाई फेरि पनि हामी यहाँ राख्दै फेरि हामी अर्को क्वेसनमा जानेछौँ। अहिले जुन Voice of Melody online singing competition top 10 फाइनलिस्टहरू हुनुहुन्छ, होइन? टप 10 फाइनलिस्टमा तपाईँलाई लागेको को स्ट्रङ कम्पिटिटर छ तपाईँको लागि?
हजुर।
हजुर।
यही क्वेसन चाहिँ मलाई अलिकति अब साह्रो परिरहेको छ है। सबैजना कम्पिटिटरहरू एकदमै राम्रो हुनुहुन्छ, होइन? कन्टेस्टेन्टहरू राम्रो हुनुहुन्छ। टप 10 भन्ने बित्तिकै अब राम्रोहरू छनौट भएर आएको हो, होइन? त्यो भएको कारणले गर्दा अब राम्रो सबैजना छ, तरै भए पनि अब भोइस अफ मेलोडी यो पालि यो सेमी फाइनल राउन्डमा चाहिँ मैले भिडियोहरू हेर्दाखेरि चाहिँ मैले राम्रो पाएको चाहिँ शुभेच्छा लेप्चा जस्तै मलाई लाग्छ। अलिक टप
कम्पिटिटर। भनेपछि तपाईँको फेभरेट कन्टेस्टेन्ट पनि शुभेच्छा लेप्चा नै पर्यो।
हजुर, फेभरेट भन्नु, हजुर, उहाँ नै, हजुर, हजुर।
शुभेच्छा लेप्चा जो कालिम्पोङबाट हुनुहुन्छ।
हजुर, हजुर।
तपाईँको नजरमा यो भोइस अफ मेलोडीको विनर को हुन्छ जस्तो लाग्छ? यसो अब तपाईँको नजरमा।
मेरो नजरमा भोइस अफ मेलोडीको विनर त खास त भन्न सक्दिनँ, तरै भए पनि अब त्यो कुन प्रकारले हाम्रो जजहरूले उहाँहरूले त्यो, भनौँ न, क्यालकुलेसन, उहाँहरूले कुन प्रकारले मार्क्स दिनुहुन्छ, त्यही माथि डिपेन्ड हुन्छ होला जस्तो मलाई लाग्छ।
ए, हुन्छ, ठिकै छ। अनि तपाईँलाई थाहा नै छ कि भोइस अफ मेलोडीमा एकदमै ठुलो प्राइज रहेको छ, होइन? यदि तपाईँले जितिहाल्नुभयो भनेदेखि, होइन, विनर बनिहाल्नुभयो भने, अब फर्स्ट, सेकेन्ड, थर्डको लागि त अलरेडी प्राइज मनी राखिएको छ। तपाईँ त्यति मध्येमा अब फर्स्ट भयो भने, सेकेन्ड भयो भने, थर्ड भयो भने प्राइज मनी त राखिएकै छ। अनि तपाईँ त्यो प्राइज मनी पाएर तपाईँ के गर्न चाहनुहुन्छ?
त्यो प्राइज मनी भने पनि त्यो भन्नुभन्दा पहिला चाहिँ म टप 5मा प्रवेश गरेर चाहिँ बा भन्न सक्थेँ कि भने, अहिले टप 10मा छौँ। त्यो भएर मैले यसको कुनै उत्तर चाहिँ मैले दिन सकेको छुइनँ। तरै भए पनि भयो भनेदेखि पनि परमेश्वरलाई दिनुपर्ने टाइथ त अभियसली दिनु पर्यो। तर मैले के सोचेँ भन्दाखेरि चाहिँ म भइहाल्यो भने चाहिँ 10th होइन, तर टाइथ चाहिँ अब 10%ले दिँदैछ नि त, तर म चाहिँ 20%ले दिन्छु भनेर मैले सोचिरहेको छु।
Praise the Lord है, एकदमै राम्रो सोच, आइताखाङको एकदमै राम्रो सोच मन पर्यो। हुन्छ।
हजुर, धन्यवाद।
हुन्छ, तपाईँसँग अन्तर्वार्ता गर्नुपर्दा एकदमै खुसी लागिरहेको छ, एकदमै राम्रो प्रकारले तपाईँले उत्तर दिइराख्नु भएको छ। हुन्छ। अब हामी अर्को प्रश्नमा जाउँ। तपाईँ अब जुन यो भोइस अफ मेलोडीमा आउनुभयो, अनि तपाईँ सबैभन्दा सर्वप्रथम कसलाई धन्यवाद दिन चाहनुहुन्छ र किन?
धन्यवाद दिनु पर्दाखेरि म पहिलोचोटि मेरो परमेश्वरलाई नै धन्यवाद दिन्छु। किनभनेदेखि उहाँले दिनुभएको यो दान अनि वरदानद्वारा नै, उहाँले दिनुभएको यो गिफ्टद्वारै उहाँकै प्रशंसा, उहाँकै महिमाको लागि आज म यहाँ छु। अनि दोस्रोचोटि चाहिँ म तपाईँलाई नै धन्यवाद दिन चाहन्छु, होस्ट तपाईँ विपना थापा म्याम हुनुहुन्छ। किनभनेदेखि भोइस अफ सालोम जब सकियो त्यतिखेर एकदमै हरेसपना, निराशपना, होइन, त्यो पनि अब क्वार्टर फाइनलमा आउट भएँ। त्यहाँदेखि म पुरै हरेस लागेर अब कुनै रियालिटी सो म गर्दिनँ भनेर म बसिरहेको बेला भोइस अफ मेलोडीको अपर्च्युनिटी आइरहेको रहेछ। मैले भोइस अफ मेलोडीको पुरै त्यहाँ भिडियोहरू आइराखेको म देख्दैछु, र भए पनि म कुनै रेस्पोन्ड दिइराखेको छुइनँ।
अनि त्यतिखेर फेरि तपाईँले मलाई पर्सनली म्यासेज गरेर भाइ तपाईँ गर्नुहोस् भनेर भन्नुभयो होइन। अनि त्यसो गर्दाखेरि चाहिँ म नगर्ने दिदी भनेर एक दुई खेप तपाईँलाई दङ्ग्याएँ पनि मैले होइन। फेरि पछाडि गर्नुपर्छ होला के, किन चाहिँ यसरी पछाडि हट्नु, आफ्नो भएको त्यो गिफ्टलाई त प्रयोग गर्नुपर्छ भनेर मैले सोचेर मैले यो गीतहरू मैले पठाउन थालेँ। त्यहाँदेखि यसरी सेलेक्ट हुँदै अहिले टप 10 सम्म आइपुगेको छु। अनि यसमा त तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु अनि मेरो मण्डलीलाई धन्यवाद दिन चाहन्छु, उहाँले दिनुभएको प्लेटफर्मले गर्दा पनि आज म यहाँ छु भनौँ न। हजुर।
हुन्छ, धन्यवाद छ मलाई पनि धन्यवाद दिनुभएको लागि। अनि किनभने तपाईँ डिजर्भ गर्नुहुन्छ, तपाईँकोमा त्यो स्वर छ, अनि त्यसै कारणले गर्दाखेरि पनि तपाईँ यहाँ टप 10 मा हुनुहुन्छ। अनि हाम्रो Voice of Melody online singing कम्पिटिसनका हाम्रा सम्पूर्ण प्रड्युसर भनौँ, हाम्रो जजेसहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रा भोइस अफ मेलोडीका हाम्रो प्रड्युसर भनौँ न, आज आइजक रसाइली छ। आज उहाँले यस्तो राम्रो प्लेटफर्म दिनुभएको छ जहाँबाट चाहिँ हाम्रो भोइसहरू एक्सप्लोर गर्ने यो मौका दिनुभएको छ होइन। उहाँले यो प्लेटफर्म नदिनु भएको भए हामी कस्तो कुन चाहिँ स्थितिमा हुन्थ्यौँ होला, आफ्नै बिजीमा हुन्थ्यौँ होला। तर उहाँले यो प्लेटफर्म दिनुभएको छ अनि जहाँबाट चाहिँ आफ्नो परमेश्वरलाई आफ्नो स्वरबाट महिमा दिन पाइरहेका छौँ, उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो जजेसहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँहरूले अब यति मेहनत गरेर होइन उहाँहरूले सेलेक्ट गर्दै ल्याउनु भएको छ। अनि यो कुराहरू एकदम डिफिकल्ट छ अनि उहाँले यो डिफिकल्ट कामहरू पनि उहाँले गरिरहनु भएको छ। अनि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु सम्पूर्ण जजेसहरूलाई। अनि अहिले पर्दा पछाडि काम गरिरहनु भएको हाम्रो डानियल डी जोन, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँ दिनेशजी, हजुर दिनेश डी जोन, हजुर उहाँ अहिले पर्दा पछाडि बसेर पनि यस्तो राम्रो राम्रो हाम्रो भिडियोहरू नराम्रो हुँदाखेरि पनि उहाँले राम्रो बनाएर अहिले यसरी पर्दामा ल्याउनु भएको छ नि त, त्यो उहाँलाई पनि धन्यवाद। अनि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभनेदेखि हाम्रो जति पनि रिजल्टहरू हुन्छ त्यो सुनाउने कार्य तपाईँले गरिरहनु भएको छ। अनि सम्पूर्ण भोइस अफ मेलोडीका टिमहरूलाई म धन्यवाद भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ। आजको यस अन्तर्वार्ताको कार्यक्रम एकदमै रमाइलो हुँदा हुँदै पनि हाम्रोमा टाइम अब बिस्तारै उडेर गइरहेको छ। हाम्रो हाफ एन आवर मात्रै हो, तर अहिले हामीले सायद अब हाफ एन आवर भइसकेको छ। अन्त अब मजा आइरहेको छ बात मार्नु, बात मार्दै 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 भए तापनि समयले हामीलाई कति छिटो नाघिसकेको छ। 2-3 मिनट मात्र भइसकेको भएको जस्तो लागिरहेको थियो बात मारेको, तर धेरै टाइम बितिसकेछ। हुन्छ, अब हामी अन्तर्वार्ताको अन्तमा जाँदै गर्दाखेरि तपाईँलाई जो Voice of Melody online singing कम्पिटिसनमा तपाईँ टप 10 सम्म आइपुग्नु भएको छ, अनि तपाईँहरूलाई धेरै तपाईँको साथीहरूले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ, तपाईँको दर्शकहरूले, तपाईँको फ्यान्सहरूले धेरै सपोर्ट गरिरहेको छ होइन। अनि तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
म उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँहरूले अहिले जति पनि भिडियोहरू आइरहेछ उहाँहरूले त्यो भिडियोहरूलाई सेयर गर्ने कामहरू उहाँहरूले गरिरहनु भएको छ। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले लकडाउनको समय छ अनि यसरी नै पेन्डेमिक यो स्थिति यत्तिकै छ, त्यो भएको कारणले गर्दा सम्पूर्ण जति पनि श्रोताबिनहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू कृपया जरुरत परेमा मात्रै बाहिर निस्किनुहोस् होइन, नत्र तपाईँहरू घरभित्रै बस्नुहोस्, किनभने यो पेन्डेमिकको स्थिति अझै बढ्ने भएको कारणले गर्दा, यो खतरा भएको कारणले गर्दा घरभित्रै बस्नुहोस्। अनि म विशेष इसाई जगतका जति पनि श्रोताहरू तपाईँ हुनुहुन्छ, तपाईँहरूलाई विशेष यो समय यो घडी सेवकाईहरू एकदमै बन्द भएको छ, चर्चहरू बन्द छ होइन। अनि तर यो समयहरूमा पनि हामी परमेश्वरसँग कनेक्टेड रहौँ होइन, हाम्रो परमेश्वरसँग सधैँभरि हामी मिलेर परमेश्वरसँग हामी परमेश्वरसँगको यो सम्बन्धलाई अगाडि बढाउँ। हाम्रोमा अहिले यसरी चर्चहरू खोलेको छैन, बन्द छ। अनि यो स्थितिमा पनि हामी परिवार बसेर होइन एकतामा भइकन हामी प्रार्थना गर्दै अगाडि बढौँ भनेर यही सन्देश दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो आइतबार जन्मिनु भएको आइताहाङ राजाज्यूले एकदमै राम्रो सन्देश दिनुभयो हाम्रो दर्शकहरूको लागि, अनि दर्शकहरूले पनि सुन्नुभयो अनि अवश्य नै उहाँहरूले फलो गर्नुहुन्छ भन्ने हामी आशा साँचेका छौँ। अब हामी जाँदा जाँदै तपाईँको मिठो स्वरबाट हामी एउटा गीत सुन्न चाहन्छौँ, दुई लाइनमा हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
हजुर हुन्छ।
अनि तपाईँको फेभरेट सङ? हजुर
हजुर भन्नुहोस् त,
तपाईँको फेभरेट सङ?
हजुर हुन्छ। मेरो फेभरेट सङ भन्दाखेरि पनि मेरो फेभरेट सिङ्गर चाहिँ सन्तोष तिर्वाजी हुनुहुन्छ। अनि मैले उहाँको एउटा गीतलाई गाउने प्रयास गरिरहेको छु। अनि यो गीतलाई तपाईँले स्वीकार्नुहोस्। अनि यो गीतको बोल छ, अन्तिम दिनसम्मै येशूको गीत म गाइरहनेछु। अन्तिम दिनसम्मै येशूको गीत म गाइरहनेछु। अन्तिम दिनसम्मै येशूको गीत म गाइरहनेछु। मेरो यो धड्कनमा धड्किदिनु भयो। टुटेको यो मनलाई जोडिदिनु भयो। डुबिसकेको छु येशूको मायामा, बाँच्न सक्दिन येशू बिना। डुबिसकेको छु येशूको मायामा, बाँच्न सक्दिन येशू बिना। यसैले प्रभु छुट्न सक्दिन म, यसैले प्रभु लुक्न सक्दिन म अन्तिम दिनसम्मै। हुन्छ, thank you.
हुन्छ, एकदमै मिठो, शब्द पनि एकदमै मिठो अनि एकदमै राम्रो प्रकारले गर्नुभयो, गाउनुभयो अनि एकदमै राम्रो प्रकारले तपाईँले उत्तरहरू पनि दिनुभयो। हुन्छ, अब हामी यस अन्तर्वार्ताको कार्यक्रमलाई हामी यहीँ सिद्ध्याउनेछौँ। अनि हुन्छ, धेरै धेरै धन्यवाद छ आइताहाङलाई, जो हामीसँग आउनुभयो, जोडिनुभयो। अनि म अल the best भन्न चाहन्छु। अब जुन टप 10मा हुनुहुन्छ, अब टप 5मा जानको लागि अल the best भन्न चाहन्छु। अनि यसरी नै परमेश्वरको महिमा गर्दै जानुहोस् होला। हुन्छ, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा सबैजनालाई जय मसीह भन्न चाहन्छु।
हुन्छ। हवस् त दर्शकवृन्द, हामी आजको यस अन्तर्वार्ताको कार्यक्रममा Voice of Melody Online Singing Competition New D पिक्चरले आयोजना गरेको यस अन्तर्वार्ताको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। अनि म आजको होस्ट विपना थापा अनि मेरो आजको गेस्ट आइताहाङ लिम्बूलाई हामीलाई बिदा दिनुहोस्। अनि फेरि पनि अर्को अन्तर्वार्ताको कार्यक्रममा भेट हुने नै छौँ। अहिलेलाई भने जय मसीह।